इलामको जितपुरमा जारी घलेन्द्र बलमाया स्मृति कप फुटबल प्रतियोगिताको फाइनल खेल यही 19 गते हुनेछ। 11 गते खेल हुन लागेको अवस्थामा तुषारो परेसँगै खेल सम्भव नभएपछि माघ 19 गतेका लागि खेल सारेको हो। उपाधिका लागि प्रतिस्पर्धा गर्ने तयारी अवस्थामा रहेका उपाधि दावेदार दुई टोली यङ बोइज थालखर्क र खुजुरामारी एफसी झापाका खेलाडीहरू तयार अवस्थामा रहे पनि तुषारो परेर खेल असम्भव भएको हो। जसका कारण दुवै टोलीका टिम क्याप्टेन, प्रशिक्षक र व्यवस्थापक सहित आयोजक जितपुर नमोई बजार व्यवस्थापन समिति र प्रायोजकको तर्फबाट सरस्वता लिङ्देनले छलफल गरी खेल 19 गतेका लागि गर्ने निर्णय भएको हो। 19 गते हुने सो खेलमा नेपालका चर्चित फुटबल खेलाडीहरूले भरेका दुई टोली यङ बोइज थालखर्क र खुजुरामारी एफसी झापा बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली बीचको खेल निकै नै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने अनुमान गरिएको छ। प्रतियोगितामा नेपालका चर्चित खेलाडीहरू भएकाले पनि खेल हेर्न दर्शकहरूको बाक्लो उपस्थित रहेको थियो। 19 गते हुने फाइनल खेल हेर्नका लागि पनि दर्शकहरूको बाक्लो उपस्थित हुने अनुमान गरेको छ। फाइनल खेल अगावै विभिन्न रोमाञ्चक अन्य प्रतिस्पर्धात्मक खेलहरू पनि हुने आयोजकले जनाएको छ। फाइनल खेल दिउँसो 1 बजेबाट सुरु हुनेछ। प्रतियोगिताको विजेताले नगद 1,11,111 हात पार्नेछ भने उपविजेता टोलीले नगद रु 66,666 हात पार्नेछ। त्यस्तै प्रतियोगितामा विधागत तर्फका उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कार प्रदान गर्ने आयोजकले जनाएको छ। प्रतियोगिता जितपुर माविको खेल मैदानमा भइरहेको छ।